भुवन दाई पनि भ्रष्टाचारी हो, दिनेश डिसी दाई पनि भ्रष्टाचारी हो। तपाईँ झोले होइन भने होइन, बक्स अफिस फेरि ल्याउनुहोस्। पुष्पकमल दाहालसँग घनिष्ठ नजिक भएको मान्छे हो कि म।
ए हो,
मलाई विकास बोर्डले नि धोका दियो क्या। दुईवटा अध्यक्ष चेन्ज भइसक्यो, पहिला दयाराम दाहाल थियो, पछि भुवन केसी आयो, अहिले तेस्रो अध्यक्ष दिनेश डिसी आइसक्यो। अझसम्म मैले त्यो पैसा पाएको छैन विकास बोर्डको, सबै फिल्मले पाइसक्यो।
ए हो र, तपाईँले मात्र पाउनु भएन।
किन सबैभन्दा पहिला चलाउने मान्छे मै, किन दिएन मलाई थाहा छैन। त्यही नेताहरूको मैले कुरा काटिरहेको हुन्छु नि त, यसलाई दिने भन्ने पऱ्यो होला क्या। हाम्रो भ्रष्टाचारको भण्डाफोर यही सालाले गरेर हुन्छ, यसलाई राहत दिने खबरदार अध्यक्ष भन्ने होला सबलाई। त्यो होइन, त्यो पिरियडमा रिलिजै नभएको अथवा एक वर्षपछि रिलिज भएको फिल्मले पनि होइन राजनैतिक पहुँचका कारणले पैसा लियो, तर जयकिशनले पाएन। फेरि मलाई यो फोर्स लाएर लिन मन लाग्दैन कि, फोर्सै लाउने हो भने होइन पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री यत्रो समय थियो नि त, सञ्चार मन्त्री रेणु शर्मा थियो नि त माओवादीको। पुष्पकमल दाहालसँग घनिष्ठ नजिक भएको मान्छे हो कि म।
ए हो,
तर मैले होइन, मैले सिंहदरबारमा मलाई भेट्न बोलाउनुहुन्छ, बालुवाटारमा भेट्न बोलाउनुहुन्छ, अनि कैयौँ भिडियो आएछ, फोटो हेर्नु भएको छ तपाईँले।
पुष्पकमल दाहाल प्रचण्डले
तर मैले एकचोटि उहाँलाई भनिनँ कि तपाईँलाई के गर्नु छ, हामीले भन्दैन देश राम्रो बनाइदिनुहोस्, भ्रष्टाचारीहरूलाई थुन्नुहोस्, अहिले जे गरिरहनु भएको छ इतिहासमा नभएको काम भइरहेछ, यही गर्नुहोस् भनेर हिँड्ने मान्छे हो कि। किनभने इतिहासमै नभएको काम भने मतलब नेपालमा पहिलोपटक गृहमन्त्री थुन्ने हो, उप प्रधानमन्त्री थुन्ने हो, कसो पालामा? प्रचण्डको पालामा। गृहमन्त्रीको नारायण काजी श्रेष्ठ, सरकार कसो? माओवादीको। यो पो रहेछ ठिक भन्ने लाग्यो कि मलाई। जहिले म उहाँहरूको प्रशंसक हो कि, तर मैले होइन
माओवादी जिन्दाबाद हो तपाईँ?
राम्रो काम गरी सबै जिन्दाबादमा।
ए
अनि प्रचण्डलाई डाइरेक्ट भेट्दा पनि होइन के सहयोग गर्नुपर्छ हामीले भन्दाखेरि तपाईँकै सञ्चार मन्त्री छ, विकास बोर्डमा तपाईँहरूकै मान्छे होला, तर मलाई त्यो सबले पाइरहेको पैसा हो नि त, मलाई दिएनन् पनि भनिनँ कि मैले। मेरो मान्यता के हो भने होइन, यदि मैले माओवादी अथवा प्रचण्डहरूको तारिफ गरिदिरहेको छु, उहाँहरूको राम्रो कामलाई बजारमा प्रवर्धन गरिदिरहेको छु भने होइन, यो जयकिशनलाई अन्याय परिरहेछ, यसलाई गर्नुपर्छ भने उहाँहरू आफूले सोच्नुपर्ने कुरा हो नि त। मैले गएर उहाँलाई ओ प्रधानमन्त्री मैले चिनाएको छु भनेर होइन हजुर मलाई यस्तो गऱ्यो भन्ने त कुरो भएन नि त। चाहने हो भने म होइन करोडौँको ठेक्कापट्टा नि हात लाउन सक्थेँ, अहिले पनि सक्छु। तर म होइन अन्याय अत्याचारको यो कुसंस्कृति कुरीतिको विरुद्धमा सामाजिक सञ्जालमा बोल्छु भने म आफै गर्न मिल्छ? मिल्दैन नि त। मेरो छोरो प्रवीण बस्नेत 12 पास हुनसाथ मेरोभन्दा नै हाम्रो परिवारकै के यसलाई चाहिँ आर्मीमा हाल्ने भन्ने प्लान थियो कि। अझ मेरो बुवाको, हाम्रो सबै फ्यामिली आर्मी ब्याकग्राउन्ड, बाउपट्टिको नि आमापट्टिको नि। सोभित दाइ र मेरो पालादेखि टुट्यो कि हामी फिल्म लाइनमा आइदियौँ, तिमीहरू त फिल्म लाइन लायो, अब सलोनलाई बनाउने भन्ने भयो, सलोन झन् बाल कलाकारै खेलिदिइहाल्यो, अब यसलाई चाहिँ आर्मी बनाउने भनेर मेरो छोरोलाई चाहिँ होइन जब हिँड्न थाल्यो 1.5-2 वर्षदेखि ट्रेनिङ दिएर राखेको क्या हामीले।
आर्मी बनाउन
3टा गेमको ब्ल्याक बेल्ट हो अहिले 19-20 वर्षको उमेरमा।
देखिरहेको थिएँ कता उल्टै गरेको।
अनि जब त्यसले 12 पास गरेर सेकेन्ड लपटा लड्न गयो नि, सबमा नम्बर 1, दौडमा नम्बर 1, फिजिक्समा नम्बर 1 होइन, तर त्यो लोकसेवा आयोगमा फालिदियो कि। लोकसेवा आयोग भन्ने एउटा घाँडो भिडाइदिएको छन् कि, त्यहाँ कसरी पास हुन्छ नि सब थाहा छ होइन, भइहाल्यो त्यसमा नजाउँ होइन। यदि चाहने हो भने म सक्दिनँ त्यहाँ पावर लाउनुलाई। नेपालमा जे हुन्छ पावरले हुन्छ क्या। यदि मैले होइन मन्त्री प्रधानमन्त्री नेताहरूलाई भेटेर होइन मेरो छोरालाई जागिर खुवाउनु परेन गरेँ भने त्यो पनि भ्रष्टाचार मान्छु कि म। मैले चाहिनँ। फेरि सेकेन्ड ताल ट्राई गर भने सेकेन्डचोटि पनि त्यही भयो, सबमा पास, लोकसेवामा खतम।
फेल।
अब भविष्यमा के गर्छ थाहा छैन। फिल्ममा आइज भनिरहेको छु, विदेश जान्छ कि म चाहिँ सकेसम्म विदेश नजा भन्ने टाइपको मान्छे होइन।
ए
अब यस्तो छ क्या। अनि धुम्फोमा म यस्तो फिल्मी मेरो प्रायः जसो काण्डको बारेमा मात्रै इन्टरभ्यू हुन्छ कि। अनि आज यहाँ आएर मलाई खुसी पनि लागिरहेछ, व्यक्तिगत कुरा नि भन्न पाइरहेको छु, फिल्मको कुरा नि भन्न पाइरहेको छु होइन।
एक्ज्याक्टली।
यस्तो भए म यो भन्न कहिले पनि छुटाउँदिनँ क्या। धुम्फोको पैसा विकास बोर्डले खाएकै हो। 3टा अध्यक्ष चेन्ज भइसक्यो, झोले झाम्टेहरू 3टा चेन्ज भएर आइसके। झोले झाम्टे किन भन्यो भने होइन विकास बोर्डको अध्यक्ष योग्यताको आधारमा अहिलेसम्म कोही पनि भएको छैन कि।
भुवन केसी पनि?
काङ्ग्रेसमा गएपछि पाएँ होइन।
अनि भुवन केसी त तपाईँको भुवन केसीको घरमा जन्मे मान्छे, फेरि उहाँको पनि विरोध?
म राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मान्छे हो होइन।
ए
मैले भुवन दाईको विरोध गरेँ होइन, उहाँले पद पाएको त काङ्ग्रेसको झोले बनेर पाएको हो नि त।
अँ अँ
दिनेश टिसी अहिले एमालेको मान्छे भएर पाएन, अरू कसले पाउँछ?
अँ
मैले भुवन दाई, दिनेश टिसी दाई, अयोग्य भन्न खोजे होइन क्या, उहाँहरू योग्य मान्छे हुनुहुन्छ। तर मात्र आउने यो आउने तरिका त
अनि भर्खर झोले झाम्टे भन्नुभयो अनि
भ्रष्टाचार हो नि त आउने तरिका। दिनेश डिसी एमालेको मान्छे, केपी शर्मा ओलीको नजिकको मान्छे नभए भए योभन्दा अगाडि आउनुपर्ने हो नि त, एमालेको सरकार हुनुभन्दा अगाडि। दिनेश डिसी योग्य मान्छे हो, तर आफ्नै सरकार आउनुपर्ने किन त? आफ्नो सुजन प्रधानमन्त्री भएर म कुनै ठाउँमा पुगेँ भने मेरो चिनजानको आधारमा तिमी पनि भ्रष्टाचारी हो, म पनि भ्रष्टाचारी हो, भुवन दाई पनि भ्रष्टाचारी हो, दिनेश डिसी दाई पनि भ्रष्टाचारी हो। यदि भुवन केसी
कति छ 12 गाउँको कति छ तपाईँले?
हरेक फिल्मको छक्का पन्जा होस्, 12 गाउँ होस्, योभन्दा अगाडिको फर्की फर्की, त्योभन्दा के अरे पुजार सार्की, बेहुली फ्रम मेहुली कति उठाएको छ त फिल्म लाइनका मान्छेलाई राम्रोसँग थाहा छ कि। अनि box office collection Dinesh GC यदि झोले होइन भने उहाँले यो बक्स अफिस निकाल्नु पर्यो। जनताको यो गणतन्त्र होइन, यो प्रजातन्त्र होइन। आफ्नो देशको फिल्मले कति पैसा उठायो भने जनतालाई जान्ने हक छैन, तिमीलाई छैन, मलाई छैन, जनताहरूलाई छैन।
छ
हामीलाई बलिउडको फिल्मले कति पैसा कमायो हामीलाई यहाँ बसेर थाहा हुन्छ।
एक्ज्याक्टली,
साउथ इन्डियन फिल्मले कति कमायो, कोमल नाहटाको प्रोग्राम हेरेर पनि थाहा पाइन्छ, तरण आदर्शको प्रोग्राम हेर्दा थाहा पाइन्छ।
थाहा पाइन्छ।
अनि हामी नेपालीहरूले चाहिँ बक्स अफिसको कलेक्सन हेर्न नपाउनु, अनि यहाँ निर्माताहरूलाई मुर्गा बनाउँछन् क्या। निर्माता भनेको त होइन, सबको अन्नदाता भन्छु कि म, तर यहाँ चाहिँ निर्मातालाई हलाल गरिन्छ क्या। फिल्म बन्नुभन्दा अगाडि चाहिँ हजुर हजुर निर्मातालाई यति जिउ हजुरी गर्छन् होइन। निर्माता मखे ओ हिरो आएको छ हजुर गरेको छ, हिरोइन आएको छ झन् मख परेको छ, हिरोइनले अब च्याट त्यस्तै हुने होला के हुने होला होइन। टेक्निसियनहरू आउँछ, प्रड्युसर साहब नहुँदै सबै गरेर आउँछ। जब सुटिङ सुरु हुन्छ नि त्यसपछि रेट्न थाल्छन् क्या, त्यसपछि निकाल्न नि मिलेन।
मिलेन,
अनि यो लिएर उसले यति लाख र उति लाख होइन, बक्स अफिस निकालिदियो भने होइन को कलाकारले कति रेट बनाउने त्यहाँबाट अनि निर्धारण हुन्थ्यो के।
थाहा हुन्छ एक्ज्याक्टली।
यदि मैले होइन सुजनलाई हिरो लिएँ होइन, मैले तिमीलाई 1 करोड दिएँ, यदि तिमीलाई 1 करोड दिएर मेरो तिमीले 10 करोडको बिजनेस गराउँछौ भने दिन्छु नि
कस्तो धनीवाला फिल भयो यार,
होइन। तर मैले होइन सुजनलाई 1 करोड दिएर साला 10 लाखको बिजनेस हुँदैन भने अनि तर म बक्स अफिस थाहा भएन भने चाहिँ होइन, यहाँ त अर्को सुजनले अर्को खेला फिल्मले 22 करोड उठायो भनेर लगाइदिरहेको हुन्छ नि मिडियामा, ए यार 22 करोड, यसलाई त 1 करोड होइन 2 करोड दिउँ, तर भित्री कुरा त अर्कै हुन्छ।
किन दिनु, अर्कै हुन्छ।
त्यो भएर होइन भुवन केसी दाईले एउटा त्यो बक्स अफिस ल्याउने काम चाहिँ राम्रो गरे हो, त्यो पनि पछि खै किन हटाउनु भयो,